नमस्कार, जनस्वास्थ्य कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग प्रसुति तथा स्त्री रोग विशेषज्ञ आदरणीय डाक्टर सृजना पोखरेलज्यू हुनुहुन्छ। उहाँसँग महिलाहरूको समस्या र समाधानका विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। डाक्टर साहब नमस्कार।
नमस्ते,
यहाँलाई म आजको जनस्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर साहब, अहिले पछिल्लो समयमा महिलाहरूमा अथवा यङ जेनेरेसनमा पनि सेतो पानी बग्ने, चिलाउने, बिबिरा आउने, पोल्ने र गन्ध आउने जस्ता रोगहरू बढ्दो रूपमा देखिएको छ। यसरी यो बढ्दो रूपमा यस्ता रोगहरू देखिँदै गर्दा यसको कारण चाहिँ के हो र यसको समाधान उपचार विधि चाहिँ के हुन्छ?
हजुरको प्रश्नको लागि धन्यवाद। अहिले जुन यङ जेनेरेसनमा हजुरले भने जस्तै सेतो पानी बग्ने, चिलाउने समस्याहरू बढ्यो भन्ने, यसको मेन कारण भनेको चाहिँ हामीले चाहिँ सरसफाइ नगर्ने हो है। आफ्नो पर्सनल हाइजिन मेन्टेन गरेर सरसफाइ गरेन भने चाहिँ त्यहाँ भएको कीटाणुहरू चाहिँ ग्रोथ हुँदै जान्छ र हामीलाई चाहिँ विभिन्न लक्षणहरू देखा पर्छ। र सबै चिलाउने एउटै कीटाणुले हुन्छ भन्ने हुँदैन, विभिन्न कीटाणुहरूले गर्दा कुनै फङ्गस हुन्छ, कुनै ब्याक्टेरिया हुन्छ, यो कारणले गर्दा चाहिँ लक्षणहरू देखिन्छ। र यसलाई चाहिँ निवारण गर्नको लागि चाहिँ हामीले अब सरसफाइ गर्ने, अब सफा गरिसकेपछि या पिसाबहरू फेरिसकेपछि सुक्खा राख्ने, डेली अन्डरवेयरहरू चेन्ज गर्ने र सम्पर्कपछि पनि सफा सुग्घरहरू गर्ने र एकभन्दा धेरै व्यक्तिहरूसँग सम्पर्क गर्दा पनि यो समस्याहरू बल्झिने हुनसक्छ। त्यही भएर मेन भनेको नै हामीले सरसफाइ नै हो। जति सरसफाइ गर्छौँ त्यति नै हामीलाई यो समस्याहरूबाट निवारण हुन्छ।
डाक्टर साहब, अब सेतो पानी बग्दै गर्दाखेरि यो सामान्य हो भनेर भन्ने हामीले धेरैले भनेको सुन्छौँ। अब डाक्टर विज्ञहरू कहाँ जाँदा पनि महिलाहरूले सामान्य हो, यसलाई सरसफाइ गर्नुहोस् भनेर फर्काउनु भयो, खासै उपचार गर्नु पर्दैन भनेर फर्काउँदै गर्दा कतिपय बेला त्यही यहाँ जस्तो विज्ञ डाक्टरहरूले यो सेतो पानी बग्ने समस्याहरूलाई सामान्य रूपमा लियो भने भोलि गएर क्यान्सरको रूपमा परिणत हुन्छ भनेर भनिन्छ। के त्यो त्यस्तो रूपमा पनि जान्छ?
यस्तो अब तपाईँको कस्तो प्रकारको सेतो पानी बगेछ भन्ने हुन्छ। एउटा चाहिँ हाम्रो फिजियोलोजिकल भन्ने नै छ। फिजियोलोजिकल भनेको चाहिँ शरीरको हर्मोनल चेन्जेसले गर्दाखेरि चाहिँ महिनावारी भइसकेको 15 दिनमा र महिनावारी हुनुको अगाडि 2-3 दिन अगाडि र महिनावारी भइसकेपछि 1-2 दिन कसैको सेतो पानी बग्छ। यदि त्यो सेतो पानीमा चिलाउने छैन, गन्हाउने छैन भने चाहिँ त्यसलाई हामीले नर्मलै मान्छौँ। कहिलेकाहीँ महिलाहरूमा अलिक धेरै स्ट्रेस भयो भने पनि सेतो पानी बग्ने गर्छ। अब त्यो समस्याले मात्रै आउनु भएको छ भनेपछि हामीले उपचार रोगको निवारण गर्नलाई हो नि त उपचार गर्ने, ओभर ट्रिटमेन्ट गरेर पेसेन्टहरूलाई त्यो एन्टिबायोटिकसँग रेसिस्टेन्ट गराएर त काम छैन। त्यही भएर चाहिँ हामीले हजुरको यो नर्मल हो, यसको लागि चाहिँ औषधिभन्दा सरसफाइ नै गर्नु भनेर हामीले सुझाव दिन्छौँ। तर हामीलाई यदि त्यो सेतो पानीमा हामीलाई खराबी लाग्यो र बिरामीले आउँदै फेरि उहाँको लक्षण मलाई चिलाउँछ, सम्पर्क गर्दा दुख्छ भन्नुहुन्छ भनेपछि चाहिँ हामीले त्यो सेतो पानीको कस्तो छ, रङ कस्तो छ होइन, पहेँलो छ कि हरियो छ, र हामीले एक्जामिनेसन पनि गर्छौँ। उहाँलाई राम्रो बत्तीको सुविधा राखेर र कस्तो प्रकारको छ सेतो पानी, दही जस्तो छ कि पहेँलो छ कि हरियो छ भनेर जाँच गर्छौँ। हामीलाई केही समस्या लागेमा हामीले जाँचहरू पनि पठाउने गर्छौँ र त्यही जाँचको रिपोर्ट अनुसार र उहाँको लक्षण अनुसार हामीले उपचार गर्छौँ।
उपचार विधिमा जाँदै गर्दाखेरि कस्ता कस्ता परीक्षण विधिहरू छन्?
यस्तो सेतो पानीको लागि चाहिँ हामीले चिलाउने समस्या आउँदाखेरि त पहिला त एक्जामिनेसनै गर्छौँ होइन, अब कस्तो प्रकारको छ। त्यसपछि एउटा चाहिँ हाई भेजाइनल स्वाब भन्ने पनि पठाउँछौँ र हामीलाई चाहिँ अलिकति पाठेघरको मुखमा अरू केही समस्या, कहिलेकाहीँ अब क्यान्सर नै पनि प्री क्यान्सरस लेसनहरू हुन्छ, कहिलेकाहीँ घाउहरू हुन्छ, त्यो कारण चाहिँ के हो भनेर पत्ता लगाउनलाई चाहिँ प्याप स्मेयर पनि गर्छौँ यदि हामीलाई त्यो शङ्कास्पद लाग्यो भनेर। जस्तो उमेर अलि यो रिप्रोडक्टिभ एजमा जो अलिकति सेक्सुअली एक्टिभ हुनुहुन्छ उहाँहरूमा चाहिँ अझ बेसी अब क्यान्सरैतिर हुने सम्भावना भएको भएर पनि उहाँलाई चाहिँ हामीले परीक्षणहरू गर्छौँ।